Welcome to podcast from Daraz.
podcast welcome. ल त हामी सुरु गरौँ है त।
ल।
अब यसलाई पोडकास्ट भन्ने कि इन्टरभ्यू भन्ने होइन, हामी दुवैजना फेमस पनि छैनौँ, त्यही भएर फेमस हुन नि गरेर होइन।
फेमस हुन नि गरे होइन है फेरि।
सबभन्दा पहिला आफ्नो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ रजिन पाण्डे, घर चाहिँ काठमाडौँ, पुरानो घर चाहिँ लमजुङ। म चाहिँ अब पढाइ चाहिँ सिभिल इन्जिनियर, 2017मा पास आउट भएँ। अनि जापान चाहिँ 2021मा आएको भनौँ न, 2021मा आएर अनि अहिले चाहिँ तोदा कन्स्ट्रक्सन भन्ने अफिसमा काम गर्दैछु।
21मा आउनुभयो होइन।
अहिले बसाइ चाहिँ साइतामा, टोकियो नजिकै हो। यहाँ बसेको पनि लगभग लगभग 1.5 वर्ष हुन थाल्यो। इन्ट्रोडक्सन त्यति, अरू त्यो बाहेक अरू मैले केही उपलब्धि गरेको छैन।
सबभन्दा पहिला मेन कुरा चाहिँ के हुन्छ भने दाइ, आजकल अब बिस्तारै यो जापान चाहिँ हाम्रो इन्जिनियरको लागि ट्रेन्ड हुँदैछ नि होइन।
हजुर,
सबभन्दा पहिलो कुरो तपाईँलाई केले हिट गर्यो कि होइन, जापान जाने भन्ने कुरो कसरी सोच्नुभयो, किन चाहिँ जापानलाई चुज गर्नुभयो क्या?
पहिला चाहिँ मलाई चाहिँ जापान कोरिया भने चाहिँ एउटै लाग्थ्यो है। मलाई जापान भने कस्तो देश हो केही पनि थाहा थिएन क्या, केही पनि नलेजै थिएन।
एकदम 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 स्योर।
काम गर्दै थिएँ, अचानक के भयो भन्दाखेरि चाहिँ ठ्याक्क काम मेलम्चीमा गर्थेँ, मेलम्ची खानेपानीमा गर्थेँ।
ए
ठ्याक्क त्यहाँ कन्ट्र्याक्ट सकिएर काठमाडौँ आएको थिएँ। अनि काम अर्को अर्को काम खोज्ने प्रक्रिया भनौँ न, त्यसमा एउटा ठाउँमा इन्टरभ्यू दिन गएँ क्या। अनि त्यो पनि भयो, प्लस अनि हामीलाई जुन कन्सल्टेन्सी भनौँ न, आइम्याक भन्ने उसले ल्याएको थियो, त्यहाँ पनि मैले सिभी पठाएको थिएँ, उसले पनि फोन गरेको थियो। अनि त्यो दुइटा ठाउँबाट चाहिँ एकैचोटि फोन आयो कि इन्टरभ्यू दिन आइज भनेर। अनि मैले चाहिँ घर नजिकैको भएर त्यो आइम्याकमा चाहिँ नगएर अर्कोमा गएँ क्या सुरुमा चाहिँ।
ए जापानवालै?
जापानवाला होइन, त्यहाँ चाहिँ म दुइटै जापान भने थाहा थिएन क्या।
ए
आइम्याकले पनि त्यो जब टाइटलहरू उसमा केही पनि जापानको कुरै केही पनि गरेको थिएन।
गराएन गराएन
त्यहाँ यस्तो काम एज अ सिभिल इन्जिनियर यो यो गर्नुपर्छ भन्ने मात्रै तर लोकेसन सोकेसन केही पनि थिएन क्या। अनि त्यो अर्को ठाउँमा गएँ इन्टरभ्यू दिन, अब त्यो नाम चाहिँ बिर्सेँ मैले त्यो अफिसको। मलाई लगभग लगभग आधी घन्टाको रिटर्न एक्जाम भन्छ, ल यो ठाउँ त राम्रो रहेछ भन्ने भयो नि, यसमा भयो भने जो स्यालेरी राम्रै हुन्छ भन्ने यताउता भइसकेको थियो।
त्यहाँ।
आधी घन्टाको रिटर्न एक्जाम, आधी घन्टाको इन्टरभ्यू, त्यति दिएपछि स्यालेरी 15,000 भनेको। त्यो भने मेलम्चीमा काम गरे भन्दा लगभग धेरै नै थोरै क्या। त्यो 15,000 भनेको त त्यो एकदमै थोरै थियो क्या। ल एक वर्ष बढीको एक्सपिरियन्स पनि भइसकेको थियो, अनि 15,000 भन्छ। अनि अब त्यहाँ त अनि अब ल हुन्छ सर म सोध्छु भनेर निस्केँ। रिग्रेट भयो क्या। के रिग्रेट भन्दाखेरि अर्को ठाउँमा पनि इन्टरभ्यू बोलाएको थियो नि त आइम्याक भन्नेले, त्यहाँ गएको भए हुन्थ्यो, अब त मिस भयो होला भन्ने भयो क्या। त्यहाँदेखि एकचोटि फोन गर्छु भनेर फोन गरेँ, अनि ल हुन्छ आउनुहोस् भने क्या। खुसी हुँदै गयो। त्यहाँ गएको त उसले नेपालमा काम गर्न हिँडेको, त्यहाँ त ओरिएन्टेसन टाइपको रहेछ क्या। सँगै थियो होइन हामी त्यो बेला सँगै रहेछौँ होइन।
पछि थाहा भयो हामीलाई।
पछि त अब त्यहाँ फेरि जापान सापान भन्यो, यताउता भन्यो। अनि ए के त्यो बेला के अब त्यो के भन्छ त्यो ब्रेक पोइन्ट भयो के भन्छ त्यसलाई, के भयो भन्दाखेरि यतापट्टि 15,000को स्यालेरी भन्ने भयो, यता ओरिएन्टेसनमा गएको 2 लाख कति हुन्छ नि, यति यति एमाउन्टको स्यालेरी हुन्छ भनेर भन्थ्यो क्या। अनि ल भन्ने भयो क्या।
त्यो
नेपालमा काम गरेर फेरि बाहिर जापानमा त्यही आफ्नै फिल्डमा काम गर्न पाउँदा यति फरक हुन्छ भने किन नजाने भन्ने भयो क्या। मेन चाहिँ त्यही हो, स्यालेरी भन्ने कि अब के भन्ने त्यसलाई, अब त्यहाँको त्यो।
तपाईँको त्यो पुरानो वर्क एक्सपिरियन्सले पनि जस्तो हुन्छ नि, मेलम्चीको आयोजनामा काम गर्नुभयो नि होइन, अनि त्यहाँको काम गर्ने तरिकाले नेपालमा बस्दा ठिक हुन्छ भन्ने सोच्नुभयो नसोचेर हो कि अथवा
हजुर, क्यारियर डेभलपमेन्ट चाहिँ जिरो त्यो ठाउँमा चाहिँ लगभग लगभग 0 नभए नि 1 हुन्थ्यो होला, 2 हुन्थ्यो होला, यो 50 100 चाहिँ पुग्दैन थियो कि।
अहिले 100 पुग्यो जस्तो लागिरह।
100 त पुगेको छैन, तर प्लस हुँदै गइरहेछ नि त। त्यहाँ चाहिँ लगभग कन्सटेन्ट हो कि।
सो भनेपछि त्यो कुराले पनि अलिकति ल जापान चाहिँ जाउँ भन्ने।
झन् जापान पनि भयो, प्लस आफ्नै फिल्डको काम पनि भयो, केही न पनि टेक्नोलोजी केही न केही सिकिन्छ, पछि नेपाल फर्किन पायो भने युटिलाइज गरिन पाइन्छ भन्ने पनि भयो, त्यही भएर नि आइयो भनौँ।
सो त्यसो भए ठिक छ। अब त्यो अनि तपाईँले नेपालमा चाहिँ के गर्नुहुन्थ्यो त्यो मेलम्चीको उसमा?
नेपालमा चाहिँ मेलम्चीमा चाहिँ यस्तो भयो कि अब त्यहाँ कन्ट्र्याक्टरबाट काम गरेको भए अलिक धेरै कुरा सिकिन्थ्यो होला। कन्सल्टेन्टबाट खासै गर्ने कामहरू भन्दाखेरि कन्ट्र्याक्टरले जे काम गर्यो त्यो चेक भनौँ न, चेक पनि राम्रोसँग खासै भएन क्या।
यहाँ खेन्चा भन्छ नि,
त्यस्तै त्यहाँ चाहिँ अब गर्न पर्ने चाहिँ थियो, तर खासै यहाँको लेभलमा चाहिँ हुँदैन थियो क्या। यहाँ त अलिक टाइटै हुन्छ नि त, त्यहाँ चाहिँ अब त्यो ह्या भन्ने टाइपको क्या, त्यस्तो प्रेसर चाहिँ दिने, तर काममा होइन कि उसलाई चाहिँ प्रेसर दिने कि आफूलाई चाहिँ मैले ठुलो हुनुलाई क्या, उसलाई प्रेसर दियो भने मैले केही न केही गरेको छु भन्ने टाइपको हुन्छ नि, त्यस्तो काम चाहिँ बढी हुन्थ्यो क्या।
उसलाई प्रेसर दिनै पर्छ भन्ने टाइपको, ठुलो बनाउनु। ए त्यस्तो खालको प्रवृत्ति चाहिँ जस नेपालमा एकदमै हाबी छ क्या।
छ थियो, अब अहिले चेन्ज भएको छैन थाहा भएन, त्यो चाहिँ थियो।
ओके, अनि
यो सिक्नलाई चाहिँ कन्सल्टेन्ट एज अ कन्सल्टेन्ट चाहिँ राम्रो थिएन कि काम सिक्नलाई चाहिँ।
त्यहाँ
कन्ट्र्याक्टरबाट गएको भए चाहिँ अलिक सिकिन्थ्यो होला है, त्यो पनि थाहा छैन, खासै सिक्न पाइएन।
ल ठिक छ। अब त्यहाँबाट हामी अब बिस्तारै जापान आउँ, जापानको लाइफस्टाइलहरू र यहाँको काम होइन।
जापान पहिला टिकट काट्नु पऱ्यो नि त,
ल ल, टिकट काट्यो।
टिकट काटौँ।
त्यतिखेर त लास्ट सस्तो थियो होइन त?
थिएन नि, तिमीहरू सस्तोमा पऱ्यो, तिमीहरू त 30,000 40,000मा आयो आयो।
ए हामी सस्तोमा पऱ्यो। कति? 35,000मा आयो।
मैले नि काट्न त काटेँ, 40,000कै टिकट काटेँ, तर आउनु चाहिँ पाइनँ, 80,000मा पऱ्यो म चाहिँ।
तपाईँ के भएर छुटेको?
त्यो इन्ट्रेस्टिङ कहानी छ फेरि।
त्यो छुटेको कहानी भन न।
उनीहरू चाहिँ तिमीहरू साङ्गाजु भनेपछि मार्च होइन, कुन कति गाजुमा तिमीहरू कुन मन्थमा अरे?
हामी साङ्गाछु भनेको जनवरी फेब्रुअरी मार्च,
मार्चमा आयो होइन। मेरो चाहिँ लगभग 2 महिना पछाडि त थियो नि। ए मार्चमा हो र भन्छ चाहिँ धेरै फरक थिएन क्या हो।
मार्चमा। तपाईँले गएको
ठ्याक्क कोभिड भएको नि मार्च अप्रिल मार्चमा होइन त, तिमीहरू सुरुमा गयो, तिमीहरूको पछि लगभग एक महिना जतिको ग्याप थियो क्या हो।
मार्चमा, मार्चदेखि
अनि टिकट काटेर रेडी बनाएर बसिसकेको थिएँ, 25 तारिकको टिकट काटेको थिएँ क्या हो। कोभिडले लकडाउन 20 तारिक कि 22 तारिकमा गरिदियो क्या। त्यो 2-3 दिनले गर्दाखेरि मैले लगभग लगभग एक महिनाको एक महिना एक के अरे एक वर्ष नेपालमा कामै नगरिकन केही नगरिकन बसेँ क्या।
एक महिना एक वर्ष बस्नु पऱ्यो। त्यसले अब सब धेरैलाई तनाव दियो नि, बिचमा बिचमा धेरै मान्छेहरू त्यहाँ अड्के।
त्यो धेरै तनाव थियो नि, त्यो बेलाको टर्चर त धेरै थियो नि।
ओके, हामी अब कहाँ आउँछौँ भने तपाईँले अब काम गरेको कति भयो? 2 वर्ष भयो नि त।
दबाएको 2 वर्ष भयो, 2.5 वर्ष भनौँ न।
2 वर्ष भयो। यहाँको वर्क एक्सपिरियन्सले नेपालमा यही कुराहरू फलो गर्न सकिन्छ त?
अब यहाँ पनि धेरैजना अब भनौँ न हाम्रो साथीहरू पनि टन्नै छन्, सबैको फिल्ड अब सिभिलै भए पनि अब कम्पनी हेरी हेरी नै हुँदो रहेछ। मेरो केसमा चाहिँ जे होस् लगभग लगभग धेरै युटिलाइज गर्न सकिन्छ। यहाँ मैले राम्रोसँग काम सिकेँ भने म जस नेपालमा गएर त्यो काम चाहिँ राम्रोसँग मैले युज गर्न सक्छु।
तपाईँले अब के अरे के ब्रिजमा होइन, ब्रिज रोड
ब्रिज अब त्यो जे नि अब सिभिलमा अब धेरै हुन्छ नि त। अब कहिले अस्ति पहिला पहिला ब्रिजमा काम गरेँ, त्यसपछि टनेलमा गरेँ, अब अहिले अब रेलवेमा मेट्रोमा हुनु लाग्छ। अब त्यो कामहरू एक्सपिरियन्स भयो भने त नेपालमा सायद अब बिस्तारै हो नि त नेपालमा हुँदै जाने त।
अनि नेपालमा रेलवे आइरह नि त अहिले।
त्यो त बिस्तारै त्यो चाहिँ अब मैले त्यहाँ गएर युटिलाइज गर्न सक्छु कि।
सकिन्छ।
किन भन्दाखेरि अब यहाँ हामीले गर्ने काम भनेको चाहिँ एज अ कन्ट्र्याक्टरै हो क्या, काम हामीले नै गर्ने, हामीले गराउने हो कि। त्यो त मैले एक्सपिरियन्स लिएँ भने त नेपालमा गएर त मैले गर्न सकेँ। मेरो केसमा चाहिँ अब अरूको चाहिँ कोही छन् कन्सल्टेन्टबाट काम गर्ने पनि, उनीहरूको फेरि कस्तो हुन्छ भन्दाखेरि अब उनीहरूले अब ड्रोन सर्वेहरू धेरै एडभान्स टेक्नोलोजी के, जुन सायद त नेपालमा 50-60 वर्षसम्म पनि नजान सक्छ क्या। अब त्यो टेक्नोलोजी यहाँ सिकेर नेपाल गयो भने काम छैन कि फेरि, ल ल हामी बुढो भइसकिन्छ क्या।
त्यही त
त्यस्तो टेक्नोलोजीहरू पनि छन् क्या।
यहाँ धेरै कुरा त्यस्तो धेरै इन्जिनियरहरूको चाहिँ त्यही भनाइ सुन्छु कि यहाँ काम गर्ने तर नेपालमा गएर के गर्ने भन्ने चाहिँ सुन्छ क्या,
त्यो टेक्नोलोजी लगेर नेपालमा युज गर्ने अवस्था नै छैन क्या।
वातावरण छैन अहिले।
त्यो के भने मिनिमम 50 वर्ष 60 वर्ष लाग्न सक्छ क्या। अब मेट्रै भनौँ न, अब नेपालमा ट्रेन त छैन होइन, अब त्यो मेट्रो भने त कहिले टाइम लाग्ने कुरा हो नि त, त्यो नि युज गर्न सकिन्छ सकिन्न थाहा छैन क्या।
जापान त आइयो, काम पनि गरियो, ए कुनै त्यस्तो केही कुरा छ जसले चाहिँ ओहो म सही ठाउँमा आइएछु भन्नाले
गरियो सही ठाउँमा आएछु कि आएनछु? आएछु होइन, आएनछु भन्ने पोइन्ट।
आएछु हुन्छ नि, आएछु पनि आउँछु। पहिला हुन्छ नि यहाँको वर्क कल्चरहरू छ नि, जस्तो
सुरुमा आउँदाखेरि त लौ लौ मान्छेले नयाँ दुनियाँमा आएको जस्तै हुन्छ क्या। सायद अब तिमीलाई पनि भयो होला होइन, म कहाँ आएछु भन्ने, कस्तो ठाउँमा आएछु भन्ने नै हुन्छ कि, किनकि उनीहरूको कल्चरै फरक छ नि त। उनीहरूले कामलाई हेर्ने नजर र अरू चिजलाई हेर्ने नजर, जस्तै नेपालीहरूले कामलाई हेर्ने नजर र यिनीहरूले कामलाई हेर्ने नजर त धेरै फरक छ नि त। हाम्रो त्यसमा भिज्न नै टाइम लाग्छ क्या। प्लस त्यो बाहेक ल्याङ्ग्वेज ब्यारियर, सबभन्दा चाहिँ ल्याङ्ग्वेज, सबभन्दा ल्याङ भनेको ल्याङ्ग्वेज।
सबभन्दा ल्याङ चाहिँ ल्याङ्ग्वेज हो कि ल्याङ
त्यही भएर अब आउने, अब कोही आउन चाहनुहुन्छ भने सकेसम्म ल्याङ्ग्वेज चाहिँ स्ट्रङ बनाएर आउनुहोस्। किनकि जापानमा इङ्ग्लिस चल्दैन होइन। अब सारको उसको भिडियोमा तपाईँले धेरैचोटि सुनि पनि सक्नुभयो होला, चल्दैन क्या। त्यही भएर आफूले चाइनिज ल्याङ्ग्वेज चाहिँ लगभग लगभग आफूले मनमा लागेको कुरा चाहिँ भन्न सक्ने हुनु पऱ्यो क्या।
हुनुपर्छ, उसलाई बुझाउन सक्ने हुनुपर्छ होइन, जस्तो
सब उसलाई बुझाउनु चाहिँ सक्नु पऱ्यो। उसले गाली गरेको छ, मैले आफूले त्यो गल्ती गरेको छैन नि त। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या काममा, कस्तो हुन्छ भन्दाखेरि अरू मान्छेले गाली गरेको हुन्छ, अब हाम्रोभन्दा सिनियरले चाहिँ मैले बिगारेँ भन्ने सोचेर अब हामीलाई कराएर हुन्छ नि त। मैले गरेँ होइन, यो मान्छेले गरे हो भन्न सक्ने चाहिँ हुनु पऱ्यो कि ल्याङ्ग्वेज चाहिँ, त्यति चाहिँ भन्न सक्नु पऱ्यो क्या।
त्यही त हो, नत्र त उसले चुप लाएर बस्यो, उसले फेरि यो मान्छे यस्तै रहेछ भन्ने पनि एउटा इम्प्रेसन पर्छ नि त।
गाली चुप लाएर बस्नु पऱ्यो, सरी भने चुप लाएर बस्यो। अब त्यो दोस्रोचोटि तेस्रोचोटि त्यही हुन्छ क्या।
त्यो इम्प्रेसन पर्छ।
त्यति चाहिँ भन्न सक्ने ल्याङ्ग्वेज चाहिँ चाहिन्छ।
अब राम्रो कुरा सोध्दै थिएँ मैले, होइन मैले राम्रो कुरो चाहिँ सोध्दै थिएँ कि नराम्रो।
अब नराम्रो पनि छ। ए नराम्रो भने क्या, राम्रो कुरा चाहिँ के भन्छ हुन्छ भन्दाखेरि उनीहरूले हामीलाई अब त्यो पनि अब मान्छे हेरी हेरी हुन्छ, भनौँ न जापानिज मान्छे नै त हो नि, कोहीको के नेचर हुन्छ, कोहीको के नेचर हुन्छ, तर उनीहरूले हामीलाई जिरोबाट सिकाउँछ क्या। हामीलाई यो मलाई यति यति एउटा कुरा मलाई गाह्रो भइरहेछ अथवा म यो कुरा यो प्रब्लममा पऱ्यो भने उनीहरूले जस आफ्नो पर्सनल टाइम निकालेर पनि हेल्प गर्छ क्या। झन् अब आफ्नै कम्पनीमा काम गर्ने भने चाहिँ त एज अ फ्यामिली नै हो कि ट्रिट गरिन्छ। त्यति एउटा चाहिँ त्यो अब जापानिजमा भन्दाखेरि यासासी भन्छ नि जुन फ्रेन्डली, त्यो चाहिँ एकदमै छ क्या।
फ्रेन्ड।
तर त्यही मान्छे फेरि काममा अलिकति बिगारे त भयो भने त्यही मान्छे फेरि ठ्याक्कै राम राम र रावण हो क्या, एकैजना रावण हो क्या।
काममा बिगारे, काममा बिगारे भन्छ। एकैजना राम, एकैजना रावण हो।
त्यसलाई अब आफूले कुन कसरी लिन्छु भन्ने कुरा पनि भर पर्छ होइन त्यो त। अब त्यो राम्रो पोइन्ट चाहिँ त्यो पनि भयो क्या, सजिलो काम जस आफूले राम्रोसँग सोध्यो भने उनीहरूले एन्सर चाहिँ मजाले दिन्छ, त्यति चाहिँ सजिलो हुन्छ।
त्यो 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 एउटा पोइन्ट भयो। यस्तै अरू केही छ तपाईँलाई मनमा लागेको?
राम्रो
राम्रो कुराहरू एउटा त मजाले उनीहरूले नजाने कुराहरू धेरै मजाले सिकाउँछ होइन?
सिकाउँछ।
अनि अरू केही छ?
अरू अब त्यो वर्क कल्चर बाहेक भनेको उनीहरूको काम गर्ने तरिका हेऱ्यो भने एकदमै म्यानेज के, सिस्टमेटिक के, म्यानेज भन्दा पनि सिस्टमेटिक भनौँ न।
वर्क कल्चर अरू? म्यानेज छ।
त्यो हेर्दा चाहिँ आफूले नि ओहो मैले नि यस्तो गर्छु, गर्न मन लाग्छ है भन्ने टाइपको फिलिङ आउने क्या। त्यो भयो भने चाहिँ आफ्नो के पर्सनालिटी भनौँ अथवा प्रोफेसनालिटी चाहिँ अलिक बढ्ने रहेछ क्या।
प्रोफेसनल।
अनि त्यो कुरा सिक्यो भने चाहिँ सायद जापान बाहेक अरू देशमा गयो भने नि युटिलाइज गर्न सकिन्छ है। प्लस पोइन्ट जापानको वर्क कल्चर हेरेर चाहिँ सिस्टमेटिक हुन्छ क्या मलाई लागेको चाहिँ।
अनि हो, त्यही हो, मेरो पनि एकदम त्यही कुराहरू।
जे काम पनि उनीहरूले सिस्टमेटिक, एकचोटि उनीहरूले केही मिस्टेक गर्यो भने त्यो मिस्टेकलाई यति रिसर्च गर्छ कि सेकेन्ड टाइममा त्यो मिस्टेक चाहिँ लगभग लगभग जिरो नै हो कि उनीहरूको मेन टार्गेट त्यो हुन्छ क्या।
जेरो बनाउँछ। अब जस्तो हामी त साइटमा काम गर्छौँ नि, साइटमा काम गर्दाखेरि कस्तो के हुन्छ भने बिहानै एउटा जुन सेफ्टी मिटिङ हुन्छ होइन, सेफ्टी मिटिङ हुन्छ।
टुल बक्स मिटिङमा
अनि त्यहाँनिर सबै कुरा अब कहाँनिर आज आज यो ठाउँमा अलिकति डेन्जर छ, यहाँ यो छिर्ने, यो ठाउँ छिर्नु हुँदैन होइन।
डेन्जर छ,
अनि जस्तो ड्रेसहरू ठिक लाग्छ कि छैन, हेलमेट लाग्छ कि छैन होइन, हाम्रो बेल्टहरू लाग्छ कि छैन, एक एक गरेर चेक गर्छ नि होइन, त्यो सिस्टम छ।
सबै चेक गर्नुपर्छ एक एक गरेर हो, त्यो सिस्टममा छ क्या।
अनि हो भन्नुभयो तपाईँले त्यो मिस्टेकहरू एकचोटि भयो भने अर्कोचोटि नहुने गरी
नहुने गरी त्यो सबैले राखेर मिटिङ गरेर,
गरेर यो सबभन्दा ल्याङ ल्याङ भने कि के भने होइन, मिटिङ गरे गरे गर्छ क्या।
मिटिङ चाहिँ गरे गरे 8 घन्टा काममा लगभग लगभग 4 घन्टा 5 घन्टा मिटिङ भइरहेको हुन्छ क्या।
मिटिङ चाहिँ
त्यो उनीहरूलाई गफ गर्न मन लाग्यो मिटिङ हो क्या।
मिटिङ हो त्यो, त्यस्तै लाग्छ।
नेपालमा बसेर यतिकै गफ गरे पनि उनीहरूले चाहिँ सिस्टमेटिक तरिकाले मिटिङ गर्छ क्या।
सिस्टमेटिक तरिकाले मिटिङ गर्छ। अनि अब बिस्तारै बिस्तारै के कुरा गरौँ भने यो राम्रो कुराहरू भयो होइन। कतिपयलाई हुन्छ नि विदेश आएर कतिपयजना एक्लै भइरहेको पनि हुन्छ होइन, एक्लै एक्लै भएर मान्छे फ्रस्ट्रेट पनि भइरहेको हुन्छ क्या।
छन्, धेरै नै छन्, अब हामीले पनि देखाएको छौँ होइन।
अनि हो त्यस्तो नगर्नको लागि चाहिँ जस्तो आउटी कुराहरू,
त्यो त अभियसली गर्नै पर्छ।
जस्तो तपाईँ फुटबल खेल्नुहुन्छ नि, लास्टै लास्टै कडा प्लेयर हो होइन, म यहाँ उयोहरू हालिदिन्छु होइन, लास्टै कडा
चिन चिन कता क्यामेरा चिन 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 चिन, ए ब्याकग्राउन्ड उल्टो भएछ, मेडल उता थियो होइन।
मेडल उता छ होइन।
त्यो अब त्यो भन्ने अब रमाइलोको लागि खेल्ने, रमाइलो खेल्दा खेल्दै अब जापानमा चाहिँ टुर्नामेन्टहरू भइरहेको छ, अब हामीले भाग लिन्छौँ, अब कहिले जितिन्छ कहिले हारिन्छ, जित्दाखेरि छुट्टै हुन्छ।
जापानको राष्ट्रिय खेलाडी हो फेरि, जापानको वर्ल्ड फेमस हो फेरि, लास्टै धेरै player of the match, man of the match होइन, बेस्ट प्लेयर भएको सबभन्दा धेरै तपाईँ होला क्या।
जापानको वर्ल्ड फेमस के पनि त्यो अब मैले thank you भन्नु पऱ्यो
होइन, म पछाडि त्यो फोटोहरू पनि हालिदिन्छु।
होइन। त्यो चाहिँ अब मेन चाहिँ जापानमा चाहिँ स्ट्रेस चाहिँ धेरै हुन्छ है कामको, अब काममा त्यस्तै हुन्छ क्या। अब भनौँ भने सिस्टमेटिक तरिकाले गर्नुपर्ने हुन्छ भने त सबैलाई मिलाउँदै जानुपर्छ नि त। त्यो चाहिँ सबै सोच्नु पऱ्यो, यति सानो सानो कुराहरू सोच्नुपर्छ कि स्टेप बाई स्टेप सब सोच्नुपर्छ।
एक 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 सोच्नुपर्छ कि।
त्यो भए चाहिँ लगभग लगभग फ्री टाइम हुँदैन क्या मान्छेलाई। त्यो दिनभरि काम गरेको लगभग लगभग अब भनौँ न मैले अब तिमीलाई भने जस्तै त्यो मिटिङ, बिहानको मिटिङ भोलिपल्ट गएर के भन्ने भनेर अघिल्लो दिन सोच्न पर्थ्यो क्या राति, भोलि गएर यो यस्तो यस्तो छ।
अगाडि नै
अब त्यो ल्याङ्ग्वेज पनि भनौँ न जापानिजमा भन्नु पऱ्यो, म लेख्ने होइन, अब आफूले बोल्ने, त्यो त्यस्तो धरी गरेँ क्या, बानी नपऱ्यो भने चाहिँ त्यस्तो कामहरू धेरै हुन्छ। त्यो भएपछि मान्छेमा स्ट्रेस जम्मा हुन्छ क्या, स्ट्रेस त काहीँ न काहीँ त निकाल्नु पऱ्यो।
निकाल्नुपर्छ।
त्यो भनेको निकाल्ने कसरी भन्दाखेरि साथीभाइसँग भेटेर हुन्छ कि, अब काहीँ घुम्न गएर हुन्छ कि, अथवा बलै खेलेर हुन्छ कि होइन। अब तिमीले अब भनौँ न अब फोटोग्राफी अथवा ब्लगहरू छ, त्यो एउटा एउटा न एउटा केही चाहिँ मान्छेमा चाहिँदो रहेछ क्या।
फ्याक्टर चाहिँ चाहिन्छ कि।
त्यो प्यासन भन्ने कि हबी भन्ने कि एउटा चाहिँ चाहिन्छ क्या, एउटा चाहिँ मिनिमम चाहिन्छ क्या।
हबी चाहिँ राख्नै पर्छ। यो कुरा पनि, यो मलाई जापानिजको यो कुरा पनि मनपर्छ कि।
ओ जापानिजले हेर न, शनिबार आइतबार बिदा भए पनि उनीहरू खाली हुँदैनन् क्या।
खाली हुँदैन कि।
या अब हाइकिङ, पिकनिक अथवा हाइकिङ गएकै हुन्छ क्या।
कि त फ्यामिलीसँग भयो, गएकै हुन्छ। त्यसपछि मेन चाहिँ यहाँ गल्फ गल्फ खेल्न जान्छन् होइन।
गल्फ, त्यो पावर हान्दाखेरि स्ट्रेस पनि यस्तरी जाँदो रहेछ कि होइन, म्याक्सिमम् जान्छ नि गल्फ खेल्न।
त्यही भन्छन् हो। अनि उनीहरू के भन्छ,
गल्फ अनि याक्यु के अरे बेसबल भयो।
काममा पनि उनीहरूको त्यो यस्तो यस्तो त गरेर बसिरहेको हुन्छ नि, यस्तो यस्तो गरिरहेको हुन्छन् कि।
यतिकै यतिकै यस्तो यस्तो समातेर यस्तो जस एउटा एक्स्ट्रा चाहिँ अब सबैले गर्छ त्यो चाहिन्छ, त्यति भएन भने स्ट्रेस धेरै नै के तामारू भन्लाई के भन्छ नेपाली बिर्स्यो, स्ट्रेस धेरै हुन्छ कि
हो, स्ट्रेस त नेपाली बिर्स्यो है केटा, स्ट्रेस यस्तो हुन्छ, यस्तो हुँदै हुँदै थप्दै थप्दै जान्छ।
त्यसलाई चाहिँ निकाल्नुपर्छ।
ओके, अनि अर्को कुरा, तपाईँ जापानमा काम गर्दै हुनुहुन्छ, अनि जस्तो कति लास्ट इयर तपाईँ श्रीलङ्का पनि जानुभयो नि होइन, अनि यसको लागि चाहिँ कस्तो हुन्छ, तपाईँ यत्तिकै जान्छु भनेर?
होइन यस्तो अब सायद अब कस्तो भन्दाखेरि हामीलाई अब जापानमा ल्याउने भनौँ न कन्सल्टेन्सीहरूले चाहिँ मेन फोकस चाहिँ जापानमै काम गर्ने भनेर हुन्छ। तर कुनै कुनै अब हाम्रो मेरो अफिस चाहिँ त्यस्तो कस्तो पऱ्यो भन्दाखेरि इन्टरनेसनल डिपार्टमेन्ट भन्ने कि इन्टरनेसनल ब्रान्च भन्ने त्यो पऱ्यो क्या, तामा तामा भन्छ नि।
डिपार्टमेन्ट
अनि अब मेरो केसमा चाहिँ अलिकति एक्सेप्सनल भन्ने कस्तो भन्ने होइन, सायद म्याक्सिमम् चाहिँ जापानै हुन्छ। अब मेरो चाहिँ अब त्यो मेरो अफिस चाहिँ अब त्यस्तो इन्टरनेसनल ब्रान्चमा पऱ्यो भएर चाहिँ मलाई चाहिँ बाहिर बाहिर पठाउँछ क्या।
अरू एक दुईजना पनि छन् हामीले चिनेको।
छन् जे बाहिर जाने छन्, तर मेरो चाहिँ लङ टर्मै हुन्छ क्या। अब किनकि अब सिभिलको भनेको 3-4 वर्ष 4-5 वर्षकै प्रोजेक्ट हुन्छ नि त, सानो प्रोजेक्ट हुन्छ नि, त्यो भएर गएपछि लगभग लगभग 3-4 वर्ष बस्नै पर्ने भन्ने नि हुन्छ क्या।
अनि त्यसको जस्तो बाहिर पठाउँदाखेरि स्यालेरी चाहिँ बाहिरकै अनुसार दिन्छ कि जापानकै स्यालेरी?
हजुर, स्यालेरी चाहिँ जापानकै हुन्छ, त्यो पनि अब अफिस हेरी हेरी हुँदो रहेछ, प्लस भत्ता चाहिँ आउँछ, प्लस चाहिँ आउँछ।
ए, प्लस आउँछ। कति आउँछ सिक्रेट?
पर्सनल मेसेज गर्नु होला मलाई।
पर्सनल मेसेज गर्नु होला उहाँलाई। अनि अच्छा,
त्यो बाहिर गएर रमाइलो हुन्छ, तर त्यो कुरामा धेरै सोच्नुपर्ने हुन्छ, किनकि अब त्यो पैसा मात्रै भएन, फेरि फ्यामिलीको कुरा आउँछ, बिहे गर्नुपर्ने हुन्छ होइन। अब बिहे गरेपछि अब बुढीलाई कता राख्ने होइन, त्यो धेरै कुरा त्यो नि अब त्यसमा मिलाउन सके त राम्रो, मिलेन भने फेरि त्यहाँदेखि प्रब्लम आउँछ नि त, त्यहाँदेखि सोच्नुपर्ने कुराहरू धेरै हुन्छ।
सँगै लिएर जानुपर्ने कुरो भएन। अब ठिकै छ, यो कुरा चाहिँ पर्सनली अलिक मिलाएर।
त्यो कुरालाई नि पर्सनल्ली तपाईँहरू कम्पनी त्यस्तो पऱ्यो भने पर्सनली मेसेज गर्नु।
अनि अब बङ्गलादेश पनि जाँदै हुन्छ नि, भोलि नै जाँदै हुन्छ बङ्गलादेश।
अब भोलि भोलि जाँदैछु।
म हतार हतार उहाँलाई भोलि पुऱ्याउन छोड्न आएको।
छोड्न आएकोले त्यो चाहिँ बाहना मात्रै हो।
अनि सो कामहरू गर्दाखेरि हुन्छ नि, आजसम्म लगभग 2 वर्ष भइसक्यो काम गरेको। अब तपाईँ जापान आउनु अगाडि होइन, जापान आउनु अगाडि जापान गएपछि म यस्तो हुन्छु, यस्तो गर्छु, या मलाई जापानले यस्तो यस्तो कुराहरू सिकाउनेछ भन्ने केही एक्सपेक्टेसन थियो कि, अनि त्यो कुराहरू मिट भएको छ कि छैन क्या?
एक्सपेक्टेसन त सुरुमा त फ्रस्ट्रेसनले गर्दा म जापान आएँ होइन, त्यो बेला एक्सपेक्टेसन अलिअलि थियो होला, तर त्यो कोरोनाले खाइदियो क्या।
बिर्स्यो, गाइदियो।
जापान कहिले जाउँ भन्ने भइसकेको थियो क्या, कहिले टेक्न पाए मात्र हुन्थ्यो भन्ने भएको थियो। प्लस मेन चाहिँ के थियो भन्दाखेरि एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि कस्तो काम चाहिँ सिक्न पाइन्छ, त्यो काम चाहिँ नेपालमा युटिलाइज हुन्छ कि हुन्न भन्ने चाहिँ मेरो थियो। किनकि म लङ टर्म नेपाल जापानमा बस्छु भन्ने सोचाइ चाहिँ छैन, अब फ्युचरमा जापान के नेपाल फर्किन्छु भन्ने मेन्टालिटी नै छ। त्यही भएर के काम चाहिँ सिक्छु, कसरी काम चाहिँ सिकाउँछ मलाई भन्ने भइरहेको थियो क्या। छ धेरै कुरा सिकेँ, तर धेरै कुरा सिक्न बाँकी पनि छ क्या अझै। सबै त्यो पर्फेक्ट चाहिँ भइसकेको छैन, पर्फेक्ट हुन अझै टाइम लाग्छ। एक्सपेक्टेसन बिस्तारै मिट हुँदैछ। अनि मेन एक्सपेक्टेसन भन्ने के भन्ने त्यसलाई, अब जसरी अब हामीलाई त्यो ओरिएन्टेसनमा स्यालेरीको हामीले डिस्क्राइब गऱ्यो नि, अनि त्यो एउटा त काम गरेपछि त अब एक्सपेक्टेसन हुन्छ नि त स्यालेरीको त।
भनेपछि
अनि हामीलाई त्यति बेला के गरेन भन्दाखेरि स्यालेरीको चाहिँ डिस्क्रिप्सन भनौँ, डिस्क्राइब सबै गरिदियो, तर जुन हाम्रो खर्च हुन्छ नि एक्सपेन्सेस, त्यो चाहिँ जापान आएपछि बल्ल थाहा भयो क्या,
एक्सपेन्सिभ। अब यहाँ होकेन भन्छ, प्रोभिडेन्ट फन्ड, अनि हाम्रो यो सोसियल सेक्युरिटी, अनि
के के भन्दो रहेछ क्या सबै गरेर जस 50% चाहिँ मजाले गयो क्या।
जान्छ मजाले जान्छ।
त्यो बाहेक आफ्नो खानपिनमा भर पर्छ होइन। तर त्यो भनेको भए जापान आउनु त आइन्थ्यो, तर दुईचोटि सोचिन्थ्यो क्या।
दुईचोटि सोचिन्थ्यो।
त्यो कुरा नि अब तपाईँहरू कुन कन्सल्टेन्सीबाट आउँदै हुनुहुन्छ त्यहाँ पनि एकचोटि राम्रोसँग सोचेर, किनकि जापानमा भनेको इन्कम भन्दा पनि आउट गोइङ चाहिँ अलिकति अलिक ज्यादै हुन्छ क्या।
मजाले बुझ्नुपर्छ। आउटगोइङ चाहिँ ज्यादै हुन्छ। फेरि यस्तो इन्कम पनि कम छ क्या अरू अरू कन्ट्री हेर्दाखेरि।
त्यो हेरी छ क्या। जस्तै अस्ट्रेलियाहरू हेर्दा चाहिँ इन्कम धेरै कम छ
हो, मलाई जस्तो हुन्छ, हामी साइटमा काम गर्दाखेरि हुन्छ नि, त्यहाँको कामदारहरूले के भन्थ्यो भने म आजभन्दा 30 वर्ष अगाडि जति स्यालेरीमा काम गरिरहेको छु त्योभन्दा कति पनि कति भन्नु अलिकति बढायो, त्यो बढेको थाहै भएको छैन र कि।
अहिले, त्यो अलिकति इन्फ्लेसन भनौँ, पहिले त इन्फ्लेसन पनि खासै जापानमा नहुन्थ्यो, तर अहिले अलिकति भयो नि त, अहिले त राम्रै भयो नि त फेरि।
इन्फ्लेसन पनि छैन है फेरि अहिले जुन त होइन, अहिले त इन्फ्लेसन धेरै छ नि त अहिले,
त्यही त नि, तर त्यो हुँदा नि स्यालेरी चाहिँ बढाएको छैन क्या अहिले, त्यो पनि छ क्या प्लस।
स्यालेरी बढाएन हो मेन कुरा।
त्यो अलिकति सोच विचार चाहिँ गर्नुपर्ने।
अलिकति नराम्रो पोइन्ट चाहिँ यहाँ त्यही छ जापानको बारेमा।
अब आश गरौँ अलि एनको भ्यालु पनि बढ्दैछ।
आजभन्दा जस्तो आजभन्दा 6-7 महिना अगाडि भनौँ होइन, जति प्राइस थियो नि त्यो हेरेर त आज कति धेरै बढाएछ नि, बढाएछ तर स्यालेरी चाहिँ बढाएन, एकदम रेयर हो।
त्यो छैन, धेरै सबै कुरामा बढेछ। त्यो जापान केसमा रेयर हो क्या फेरि, पहिला हेरेँ जापान केसमा त्यो त्यस्तो बढ्नु भनेको एकदमै रेयर हो। त्यो हुँदा पनि स्यालेरी चाहिँ बढाएको छैन।
बढाएन।
त्यो बेला बेलामा 3-3 30,000 जति चाहिँ अब म्युनिसिपालिटीबाट आउँदो रहेछ कहिलेकाहीँ कोही कोहीलाई।
ए
अब त्यतिले त के हो नि त होइन, खासमा त स्टुडेन्टहरूलाई योपालि दियो नि त फेरि 30-30 हजार।
ए ए र
हामीलाई एकचोटि कोरोनाको अलिकति आएको थियो, अलिकति आएको थियो।
ए अलिकति अलिकति साँच्चै यो अहिले त ट्रेन्डै छ नि दाइ, +2 दियो बाहिर गयो,
त्यो चाहिँ म चाहिँ त्यो भन्छु +2 पछि चाहिँ, किन भनौँ न हामीलाई पनि अब आइयो होइन, त्यस्तो स्टुडेन्टमा आएको चाहिँ दुःख त गर्नु परेन नि।
+2 पछि परेन।
तिमीले के लाग्छ?
त्यो त जस्तो हामीले त स्टुडेन्टहरूलाई यहाँ देखाएको छौँ, अझ खास बाहिरबाट मात्रै देखाएको छौँ, भित्र त उनीहरूको प्रब्लम त थाहा हामीले पनि बुझ्दैनौँ, धेरै गाह्रो छ।
देखाएको छौँ क्या, देखाएको छौँ क्या, भित्र त अझ धेरै गाह्रो हुन्छ। त्यो ब्याचलर सकेर जापान आउने नै हो भने, ब्याचलर सकेर आयो भने कस्तो हुँदो रहेछ भन्दाखेरि, ब्याचलर सकेर स्टुडेन्टमै आयो जुन पढ्न नि के, स्टुडेन्टमै आउने अनि एक वर्ष ल्याङ्ग्वेज पढ्ने के, आफूले ल्याङ्ग्वेज इम्प्रुभ गरेर N3 exam दियो भने त्यो निहङ्गोको भन्नाले जापानिज ल्याङ्ग्वेज पुरै पढ्न नि परेन अरे कि 2 वर्षको।
ए
तिमीसँग ब्याचलरको सर्टिफिकेट छ भने सिधै वर्किङ गर्न पायो कि, त्योभन्दा धेरै सजिलो हो नि त।
तर यो कुरा यो सजिलो कुरा हो, तर यो कुरा
यो कुरा कन्सल्टेन्सीले नभन्ने हो कि होइन,
होइन फेरि यस्तो यो कुरा भनेर त अहिले जो पढिरहेछन् नि उनीहरूलाई अलिकति नराम्रो लाग्यो पनि फ्याक्ट चाहिँ यही हो, फ्याक्ट।
फ्याक्ट चाहिँ हो क्या। +2 गरेर आउँछ धेरै घाटा हो, किन यहाँ सुत्न पाहुन्न बिचरा, भनौँ न देखाएको छ नि त हामीले, अब काम गर, पार्ट टाइम गर, पार्ट टाइम गरेर पैसा आउँछ, फेरि त्यो स्कुलमा लगेर बुझाऊ, दुःख छ नि त।
दुःख छ नि त।
कमसेकम ब्याचलर भएर आयो भने चाहिँ अपर्च्युनिटीहरू चाहिँ धेरै आउँछ कि, अप्सनहरू धेरै आउँछ।
होइन, नो अफेन्स टु those जो चाहिँ +2 सकाएर यहाँ पढेर काम गर्दै पनि छन् नि, उनीहरूलाई चाहिँ अफेन्सिभ चाहिँ होइन, तर
जापान मात्रै होइन अरू देशमा पनि। तर उनीहरूको जुन उनीहरूले हार्डवर्किङ गरेर चाहिँ त्यो हेरेर अलिकति कममा पनि आउन सकिन्छ है भन्ने एउटा कुरा मात्रै।
भन्ने कुरा हो, यो कुराहरू छैन। सो अनि
अब कहाँ पुग्यो?
जापान आउनु अब डिसिजन म कुनै पनि गरेको कुराहरूलाई चाहिँ म रिग्रेट गर्नु चाहिँ भन्दिनँ होइन, रिग्रेट गर्नु हुनुपर्छ भन्दिनँ, किनकि जे हुन्छ राम्रै हुन्छ भनिन्छ होइन।
राम्रोको लागि हुन्छ,
यो जापान आउनु कस्तो लाग्यो त?
राम्रो राम्रो भयो त
जापान आउनु राम्रो भयो त?
होइन। अब यस र नोमा एन्सर दिने हो भने यस होइन, तर त्यसमा नोको पनि एक्सप्लेनेसनहरू हुन्छ, यसको पनि एक्सप्लेनेसनहरू हुन्छ क्या। अब कहिलेकाहीँ चाहिँ होइन अस्ट्रेलिया गएको भए नि हुन्थ्यो जस्तो लाग्छ, कहिलेकाहीँ मिहिनेत गरेर लोकसेवा दिएको भए हुन्थ्यो जस्तो नि लाग्छ, लाग्छ नि त।
हो, तर grass is always greener on the other side होइन।
त्यही त नि, त्यही त। तर आइसकेपछि अब कुनै कुनै टाइममा चाहिँ किन आएछु म भन्ने, कहिलेकाहीँ त त्यो भन्न खोजेको कुरा नि भन्न सकिँदैन नि त, निस्किँदैन रहेछ क्या, आउँदै नआउने रहेछ क्या, जापानिजमा भन्नु पऱ्यो।
फेरि जापानिजमा भन्नु पऱ्यो,
अनि त्यो बेलामा चाहिँ अलिकति फ्रस्ट्रेसन फिल हुने क्या, यस्तो ल्याङ्ग्वेज ब्यारियर भएको ठाउँमा किन आइयो भनेर। तर फेरि भोलिपल्ट फेरि हराउँछ क्या त्यो, त्यही मान्छेसँग अर्को गफ हुन्छ के हुन्छ नि हराउँछ क्या।
फेरि यता घरमा आयो साथीहरू भेट हुन्छ।
चाहिँ शुक्रबारसम्म जस्तै बिहिबार त्यस्तो फिलिङ भयो भने बिहिबार शुक्रबार अलिकति झ्याउ लाग्छ, शनिबार आइतबार आयो केटाहरू भेट हुन्छ, बल खेल्यो अनि सक्यो, फेरि अनि रिफिल हुन्छ क्या।
हो,
अनि जापानको केसमा त्यो कामै त्यस्तो हो क्या, अलिकति प्रेसर पनि हुन्छ, अलिकति फ्रस्ट्रेसन हुनु स्वाभाविकै हो क्या। जापानिजहरू पनि हुन्छन्, जापानिजहरू पनि एकदम प्रेसरमा काम गरेर हुन्छ नि त,
अनि यिनीहरू हुन्छ नि ट्रेनमा सुत्दिने,
ट्रेनमा सुत्ने, अब त्यो के गर्ने त, उपाय छैन भने
उपाय छैन, अब 1 घन्टा त ट्रेनमा जाने आउनु लाग्छ, के गर्नु त,
जान आउनै लाग्छ। त्यो त अब गएर अब सुरु सुरुमा ल्याङ्ग्वेज राम्रोसँग भन्न सकिरहेको हुन्न, अलिकति आफूलाई डिमोटिभेट फिल भइरहेको हुन्छ। त्यस्तो टाइममा बिहान 6 बजी उठ अरे, ट्रेन चढ 1.5 घन्टा, त्यही थाकिसकेको हुन्छ मान्छे।
घन्टा त्यहीँ थाक्छ, अफिस गयो यस्तो यस्तो गरेर गयो होइन,
गऱ्यो नराम्रो पनि छैन, राम्रो छ। अब भनौँ धेरै कुरा सिक्न पाइएको छ। अर्को त के भन्दाखेरि इन्डिपेन्डेन्ट पनि भइयो बाहिर आएर काम गर्दाखेरि होइन, धेरै कुरामा इन्डिपेन्डेन्ट भयो नि त।
त्यो चाहिँ
अब खाना पकाउनुदेखि लिएर अब एक्लै बस्नु भनेको पनि ठुलो कुरा हो क्या। ए के भन्छ त्यसलाई, हितोकुरासी भन्छ नि, त्यो भनेको हितोरी कुरासी, त्यो भनेको एकदम जस लाइफमा चेन्ज, राम्रो चेन्ज हो नि त।
हितोरी कुरा छ।
यो भनेको त एउटा एचिभमेन्टै हो क्या, त्यसलाई पनि प्लस पोइन्ट लिन सकिन्छ क्या।
त्यही भएर ओभरअली एज ए इन्जिनियर आउँदाखेरि चाहिँ नराम्रो चाहिँ भन्दिनँ, तर मेन चाहिँ ल्याङ्ग्वेजमा चाहिँ हार्डवर्किङ हुनु पऱ्यो, ल्याङ्ग्वेजमा चाहिँ हुनै पऱ्यो त्यो।
तर मेन कुरो चाहिँ ल्याङ्ग्वेज ल्याङ्ग्वेज हुनैपर्छ।
प्लस यदि तपाईँलाई यो काम आउँदैन भने पनि कमसेकम आफ्नो सिनियरलाई चाहिँ के देखाउनु पऱ्यो भन्दाखेरि मैले चाहिँ मिहिनेत गरिरहेको छु है भनेर चाहिँ देखाउनु पऱ्यो क्या। मिहिनेत नगरे पनि अब मिहिनेतै गर्नुहोस् है, फेरि गर्नु त्यो के भन्छ त्यसलाई, त्यो काम चोर्ने काम चाहिँ नगरौँ, तर मिहिनेत गरेर अलिकति ल्याङ्ग्वेज जान्यो भने चाहिँ अलिक धेरै सजिलो हुन्छ, धेरै नै सजिलो हुन्छ।
यस्तो यस्तो कुराहरू छ। अनि अब फ्युचर प्लान त के हुन्छ थाहा छैन कि, तैपनि यहाँ अब यहीँ बसिरहने सोच छ कि केही समयपछि नेपाल जाने अथवा बाहिर जाने, के सोच छ केही?
अब अहिलेसम्मको चाहिँ अब अहिले मेरो अफिस चाहिँ राम्रै पऱ्यो भनौँ न, लकिली भनौँ, अब लकिली हो सायद त्यो आफूले चुज गरे नि होइन। अनि जस अफिसले राम्रै सोचिरहेछ, पोजिटिभली लिइरहेको छ। अब हेरौँ कति वर्षसम्म बस्न सकिन्छ, तर 10 वर्ष 15 वर्षपछि चाहिँ फर्किनु चाहिँ फर्किने हो म्याक्सिमम्।
त्यो चाहिँ म्याक्सिमम् हो।
किन भन्दाखेरि जापानको अर्को पनि सोच्नुपर्ने कुरा के भन्दाखेरि फ्यामिली प्लानिङ भनौँ न, यङ उमेरमा आयो र ठ्याक्कै ब्याचलर सकिने बित्तिकै आयो भने 10 वर्ष भनेको 22-23 वर्ष मात्रै भ्याउँछ नि त होइन इन्जिनियरिङ, भनेपछि 33 वर्षमा 10 वर्ष हुन्छ क्या।
ब्याचलर्स
त्यसपछि तपाईँले बच्चा पायो भने पनि 2-3 वर्ष यहाँ बसेर फर्किन सजिलो हुन्छ क्या, 14 वर्ष 13-14 वर्षको उमेरमा के अरे टाइम काम गरिसकेपछि।
14
अब हाम्रो केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब 10 वर्ष हुनाले हामी 36 37 38 हुन्छौँ क्या, त्यो बेलासम्म त बच्चा भइसक्छ। अब त्यो बच्चालाई यहाँ पढाउन गाह्रो छ कि फेरि जापानिज पढाउने कि इङ्ग्लिस पढाउने कि नेपाली पढाउने कि, बच्चालाई प्रेसर सकिए गाह्रो भयो होइन।
तिनवटामा फेरि बच्चालाई प्रेसर, तिनवटै गराउँदा गाह्रो छ।
त्यो पनि भयो भने बच्चा हेर्नलाई अब भनौँ न अब आमाले काम नगर्ने कि, काम गरेन भने फेरि फाइनेन्सियली प्रब्लम छ होइन।
प्रब्लम छ।
बच्चाको फेरि यति महँगो रहेछ यहाँ पढाउनलाई, राम्रै महँगो रहेछ क्या।
त्यो ब्याग छ नि
त्यो ब्याग 80,000 90,000 हो क्या, 80,000को ब्याग।
80,000को ब्याग, 80,000को
त्यो पनि फेरि कति चलाउँछ, 3 वर्षै कति वर्ष चल्छ अरे त्यो, के भन्छ सिउगाकुसेपछि अर्को आउँछ नि, चिउगाकुसे आएपछि फेरि त्यो चेन्ज, को प्राइमेरीबाट सेकेन्डरी चेन्ज, सेकेन्डरीबाट हायर के भन्छ बिचको के हुन्छ नि जस त्यसमा जाँदा फेरि चेन्ज,
चेन्ज गरिरहनुपर्छ। चाहिँ प्राइमेरीबाट सेकेन्ड्रीमा जाँदा चेन्ज, हायर सेकेन्ड्रीमा चेन्ज।
त्यो चेन्ज गरेर त्यो फाइनेन्सियल पार्ट पनि छ, त्यहाँ चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ। अब यदि अब भनौँ न बुढाबुढी नै अब जापानमा बसिरहेको छ भने अलिकति सजिलो होला, किनकि फेरि अब तपाईँले बिहे गरेर नेपालमा बसिरहेको मान्छेलाई जापानमा ल्याएर उसलाई ल्याङ्ग्वेज पढ्न लगाएर काम गराउन उसले सक्छ सक्दैन भन्ने कुरा नै आउँछ, मन छ कि छैन भन्ने कुरा नै आउँछ।
त्यो पनि अलिकति उसको इच्छा।
त्यो जापान आउँछ अलिकति सोच्नु पर्ने कुरा चाहिँ त्यहाँहरू पनि हुन्छ क्या। नेपालमा भनौँ न अहिले
यो कुरा फेरि जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज चल्ने देशहरू अस्ट्रेलिया अमेरिकातिर भयो भने चाहिँ यो यत्रो यत्रो सोच्नु पर्दैन।
भएन अलिकति अलिकति फरक हुन्छ सोचे, किन भन्दाखेरि इङ्ग्लिस राम्रो भयो भने पनि त हुन्छ नि त। तर जापानमा इङ्ग्लिस पढाएर इङ्ग्लिस राम्रो हुँदैन क्या।
हुँदैन।
तिमी अस्ट्रेलिया गयो भने कमसेकम बच्चा बच्चीको इङ्ग्लिस त राम्रो हुन्छ नि त, अमेरिका गयो भने पनि त्यही हो, क्यानाडा गयो भने पनि त्यही हो
किनकि जापानिज त विश्व वर्ल्ड ल्याङ्ग्वेज भएन नि त, जापान मात्रै भयो नि त, चाइना पनि चल्दैन।
होइन नि त। जापानमा मात्रै हो, चाइनामा पनि चल्दैन क्या, बरु चाइनिज बरु जापानमा चल्छ अलिअलि।
चल्छ।
त्यही भएर त्यहाँ जापान जस्तै अब अहिले अब आउनु खोजे इन्जिनियरहरू नेपालमा काम नपाएर अथवा स्यालेरी थोरै भएर कहिले जापान जान पाए हुन्थ्यो भनेर सोच्ने मान्छेहरूलाई चाहिँ त्यति मात्रै होइन कि धेरै कुराहरू छ सोच्नुपर्ने, त्यो कुराहरू पनि सोचेर आउनुहोस्।
सोचेर
नराम्रो चाहिँ छैन है, ओभरअली मलाई सोध्नुहुन्छ भने चाहिँ आउनुहोस् नै भन्छु, तर एक्सपिरियन्स लिन पऱ्यो।
एक्सपिरियन्स लिनुपर्छ नि बाहिरको,
तर ल्याङ्ग्वेज चाहिँ जापानको लागि चाहिँ मेन चाहिँ ल्याङ्ग्वेजै हो, सक्दैन क्या, सक्दैन।
नत्र मान्छे फर्स्ट हुन्छ।
त्यो औषधि रुगाको औषधि खाने कि टाउको दुखे औषधि खाने त थाहा हुन्न ल्याङ्ग्वेज भएन भने।
थाहा हुन्न भएन भने।
त्यही भएर ल्याङ्ग्वेज चाहिँ अब सकेसम्म मिहिनेत गरेर आउनुहोस्।
यो चाहिँ एउटा धेरै राम्रो सजेसन हो,
होइन त्यो जापानमा चाहिँ त्यति भएन भने चाहिँ धेरै गाह्रो छ।
जसले पनि भन्छ क्या ल्याङ्ग्वेज
इभन जापानिजले भन्छन् हाम्रो देशमा इङ्ग्लिस चल्दैन, त्यो ल्याङ्ग्वेज पढ्नै पर्छ त भन्छन् उनीहरूले।
पर्छ हो त। अनि मलाई आज भर्खरै पनि तिमीहरूको देशमा इङ्ग्लिस चल्छ भनेर सोध्यो, अनि अँ हामी त बच्चादेखि इङ्ग्लिस चल्छ भनेर भन्ने, अन्त जापान किन आएको भन्थ्यो कि मलाई।
बच्चैदेखि हो
बल्ल सुरु पाउनु।
के भन्छ
अनि मलाई जापान किन आइस भनेर सोध्यो।
त्यो चाहिँ केही पनि होइन, ब्याट्री सकेर चेन्ज गरेको है।
ओके, अनि मलाई जापान किन आइस भनेर सोध्यो। मैले त के भन्ने भने जापानमा एकदम काम गर्ने मान्छेहरू एकदम हार्डवर्किङ हुन्छ, जापानमा काम पनि एकदम पर्फेक्ट हुन्छ भन्ने।
हुन्छ सिस्टमेटिक पर्फेक्ट नै हुन्छ है, पर्फेक्सन चाहिँ 99ले पनि मान्दैन, 100 चाहिन्छ।
त्यो चाहिँ हो, 100 चाहिन्छ फेरि।
हो, त्यस्तो भनेर मैले ताल लगाइदिएँ। अब नेपालको
यसलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ, गोमासुरी भन्छ भने चाहिँ मिनिङ चाहिँ तेल घस्नु आफूभन्दा सिनियरको।
तेल घस्नु। अनि त्यसरी ताल लगाइदिएँ मैले। अब हामीलाई त थाहा छ नि त हामी किन जापान आएको। ए म
मेरो स्यालेरी 15,000 आएको भन्ने कुरा त्यसलाई के थाहा?
होइन, मेरो त 20,000 थियो त। अनि ओके, यो अब यो कुराहरू भयो होइन, लास्टमा अब सकाइदिउँ न।
लास्टमा चाहिँ अब
सजेसन चाहिँ अब यस्तो हुन्छ, सिभिल इन्जिनियर, तपाईँ त सिभिल इन्जिनियर मान्छे, तपाईँलाई थाहा छ नि त।
हजुर सिभिल इन्जिनियर
पहिला यसो गरौँ न, सिभिल इन्जिनियरले गर्ने अरू जापानमा कामहरू के के छ केही यसो?
जस्तो ल मैले अब चिना साथीहरू भनौँ न, सँगै आएको रुपेश माछामासी, केशव बगाले। अब बगालेको चाहिँ अहिले उसको चाहिँ ओकिनावा होइन त, होइन कहाँ यामागुची, उसको चाहिँ आर्मी बेसमा त्यो होइन भित्र कन्स्ट्रक्सन कामहरू भइरहेछ।
होइन, भित्रको कन्स्ट्रक्सन।
उसको पनि जस कन्स्ट्रक्सन रिलेटेड कामै हो। उसले नै अब त्यहाँ ओभरअल सिभिल इन्जिनियरको अब सायद इन्जिनियरको जापानमा काम भनेको चाहिँ म्यानेजमेन्टको काम हो क्या सायद अब एक्चुअली चाहिँ।
जापान
तर अब काम सिक्न चाहिँ उनीहरू चाहिँ जिरोबाटै सिक्नुपर्छ नि त होइन। सिमेन्ट घोल्न पर्ने कन्डिसन आउनु पर्ने पनि सक्छ क्या, सिमेन्ट आफूले बनाउनु पर्ने आफूले लगाउनु पर्ने केसहरू नै आउँछ कि। किन भन्दाखेरि एउटा म्यानेजमेन्ट लेभलमा पुग्नलाई हामीलाई एकदमै सानो कुराहरू थाहा पाउनुपर्छ नि त। त्यही भएर जापान आएर सुरुमा तपाईँलाई साइडमा पठाएर भारी बोकाउनु भन्दा नि त्यसलाई चाहिँ नराम्रो भन्ने कि अब त्यो सक चाहिँ नहुनु क्या।
त्यसलाई चाहिँ नराम्रो भन्नु भएन। ए, मलाई त, म त इन्जिनियर मान्छे, मलाई किन भारी बोकायो भने
म इन्जिनियर मान्छे, मलाई किन भारी बोकायो, किन भन्दाखेरि हामीलाई भारी बोक्ने पनि तरिका हुँदो रहेछ क्या।
सही भन्नु
हामीले यसरी जुरुक्क यसरी बोकेर पनि हुँदैन रहेछ क्या। कसरी आफ्नो पोस्चरलाई बडी पोस्चर मिलाएर बसेर कसरी उठाउँदाखेरि चाहिँ हाम्रो ज्यानमा प्रेसर पर्दैन, त्यहाँसम्म छ क्या।
पर्दैन।
त्यो कुरा नि अब हामीले भारी बोक्यो, हामीले भारी बोकेको देखेर पनि बिग्रेपछि त उसले सिकाउँछ नि त।
त्यहाँदेखि सिकाउनु त्यो पनि सिकाइदियो,
उसले अब 10 चोटि बोकेपछि बल्ल यो मान्छेले सिक्छ भने त उनीहरूलाई हुन्छ नि त, 10 चोटि भारी बोकाउँछ क्या।
ताकि हामीले अर्कोले कोही मिस्टेक गरिरहेको देख्यौँ भने उसलाई चाहिँ सिकाउन सकियोस्।
हामीले सोच उसलाई सिकाउँछ, त्यो म्यानेजमेन्ट लेभल भने त्यो हो नि त होइन।
त्यहाँबाट सुरु हुँदो रहेछ।
त्यो भएर भारी बोक्नु पर्ने हुन पनि सक्छ, कङ्क्रिट आफैले हातले हाल्नु पर्ने हुन पनि सक्छ। मलाई श्रीलङ्कामा हुँदाखेरि झाडु हो क्या, किन भन्दाखेरि हामी त नयाँ बनाउने हो नि त आसफाल्ट त, अनि अरूको पैसा हामीले लिएर बनाइदिएको चिज त राम्रो दिनु पऱ्यो नि त।
लिटरली वरिपरि धुलो हुनु एकदम
हामीले लुगा किन्न गयो भने नयाँ लुगा चाहिन्छ चाहिँदैन हामीलाई, त्यही हो नि त एक्चुअली त। त्यो भएर झाडुबाट सिकायो क्या मलाई।
सही भन्नु।
जसमा एकदमै अब त्यो मान्छेसँग जस धेरै अहिलेसम्म राम्रो रिलेसन छ, उसले धेरै यति धेरै कुरा सिकायो क्या। तर उसले मलाई सुरुमा सिकाएको झाडुबाट हो क्या, झाडु लगाउनु नै आएन क्या मलाई, त्यो सबेलले यस्तो गरेर नै आएन क्या
त्यो त आउँदैन नि त, त्यो त यस्तो हो नि त, नेपालमा त हामीले त्यो कुरा अरूले गर्छ भनिदिन्छ नि त।
एक्ज्याक्टली त नि हो। तर त्यो अरूले गरेको कुरा त चेक गर्ने काम त इन्जिनियरको हो नि त। तर त्यो चेक ओके छ कि ओके छैन त कसरी थाहा हुन्छ त? आफूलाई थाहा हुनु पऱ्यो नि त मेन त, थाहा हुनुपर्छ क्या
आफूलाई चाहिँ हरेक कुरा थाहा हुनुपर्छ कि जापानले चाहिँ त्यही गर्छ, आफूले म्यानेज गर्नुपर्ने काम सबै थाहा हुनुपर्छ।
जिरोबाट क्या चाहिँ थाहा हुनै पऱ्यो क्या।
तर एउटा कुरा अचम्म के लाग्छ भने मेकानिकल इन्जिनियरले तपाईँको इलेक्ट्रिकलको काम पनि गरिदिरहेको हुन्छ, सिभिलको काम पनि गरिदिन्छ।
गरिदिन्छ गरिदिन्छ, काम पनि गरिदिरहेको हुन्छ।
यहाँनिर तपाईँको हुन्छ क्या यो निक्यु सिक्यु भन्ने इक्जामहरू हुन्छ नि, हो यो इन्जिनियरिङको इक्जामै हुन्छ क्या।
इक्जाम हुन्छ,
यहाँ चाहिँ अब जस्तो प्रोजेक्ट म्यानेजरको इक्जाम हुन्छ होइन, सबै वर्करदेखिकै इक्जाम हुन्छ, सबैको लाइसेन्स हुन्छ,
धेरै सबैको इक्जाम हुन्छ क्या। वर्कर जुन साइडमा काम गर्ने लेबर टाइपको वर्करको पनि लाइसेन्स भन्नाले उसँग केही न केही त्यो सर्टिफिकेट भन्ने कि त्यो हुन्छ कि सिकाएको हुन्छ नि, त्यो लिएर हुन्छ कि उनीहरूले।
सिकाएको हुन्छ नि, लेखे हुन्छ।
अब सेफ्टीको हुन्छ, क्रेन चलाउने हुन्छ होइन, फायर फाइटिङको भयो, गाडी साडी चलाउनु त नर्मल भयो होइन, अब त्यो क्रेन चलाउनु नर्मल भयो, सबै कुराको हुन्छ क्या।
अनि यो फायर फाइटिङवाला नर्मल सबै कुराको हुन्छ।
त्यो एक्जाम चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि थ्योरिटिकल होइन कि प्र्याक्टिकल क्या। त्यसले त्यो जुन एक्जाम दिनलाई जुन प्रिपेरेसन गर्छ नि, त्यो प्रिपेरेसनले उसले कामको कुरा चाहिँ धेरै कुरा बुझिसकेको हुन्छ क्या। त्यो बुझिसकेपछि त काम गर्ने बेला सजिलो भयो नि त।
हामी उस के अरे यो सिभिल इन्जिनियरिङको कामको स्कोपकै कुरा गर्दा गर्दै यहाँसम्म आइयो होइन। जस्तो अब एउटा त हामीले साइट म्यानेजमेन्टको काम गऱ्यौँ होइन, म्याक्सिमम् चाहिँ त्यही।
90% साइट म्यानेजमेन्टको काम हो क्या
अब त्यसको लागि सबै सिक्नुपर्ने कुराहरू त यहाँ सिकाइन्छ, तर जस्तो हुन्छ नि हामीले डिजाइन गर्नुपर्ने कामको लागि मेन कुरा चाहिँ अटोक्याड चाहिँ के
यहाँ सिकाइन्छ। डिजाइन वाला काम पनि हुन्छ। अटो सफ्टवेयरमा चाहिँ जापान आउनुहुन्छ भने जापानिज ल्याङ्ग्वेज, सिभिल इन्जिनियरको केस सायद अरूको पनि अटोक्याड चाहिँ धेरै युज हुन्छ। अटोक्याड चाहिँ सिक्नुहोस्।
अनि माइक्रोसफ्ट अफिस, यो एक्सेल वर्डहरू, एक्सेल वर्ड, पावर पोइन्टहरू, यिनीहरू चाहिँ यहाँ आएर सिक्यो भने चाहिँ अलिकति टाइम, आफैलाई टाइम लाग्छ,
एक्सेल एक्सेल। तर यो हामीले त लगभग अलिकति जानेकै हुन्छ नि त।
अलिकति जानिन्छ होइन जानु त, तर जे सकेसम्म जति सिक्न सक्नुहुन्छ सिकेर आउनुहोस्। त्यति चाहिँ जे मलाई चलाउन आउँछ है भन्ने चाहिँ देखाउन सक्ने चाहिँ भएर आउनुहोस्।
फेरि यहाँ त चलाउन आउँछ भनेपछि ए टु जेड आउनुपर्छ, फेरि ए टु जेड आउनुपर्छ।
फेरि सक्यो फेरि, त्यो पनि छ फेरि यहाँ कन्ट्रीमा के आउँदैन भन्नु पऱ्यो, अलिअलि भन्यो भने चाहिँ अँ भन्छन् क्या, त्यो अलिअलि भन्ने उनीहरू छैन कि यहाँ।
अलिअलि भन्यो भने तँलाई के चाहिँ आउँदैन भन्छ पहिला, अनि अब त्यो के के आउँदैन, अब आउँदैन भन्ने कुरो त के के आउँदैन आउँदैन होइन।
आउँदैन भन्ने कुरो त थाहा छैन नि त। तँलाई आउँछ भने होइन भन्छ, अनि आफूलाई आइरहेको हुन्न, यो मलाई आएन भन्यो भने तँलाई आउँछ भनेर भने होइन भन्छ।
अनि त्यहीँनिर पेलिदिन्छ अनि।
त्यो भने अब यिनीहरूको कल्चर त्यो आफैले बुझिन्छ पछि आएर। तर जस सफ्टवेयरमा चाहिँ अटोक्याड, माइक्रोसफ्ट अफिस चाहिँ चलाउन सक्ने भएर आयो भने अरू सफ्टवेयर चाहिँ यता सिकाइन्छ, जिरोबाटै सिकाउँछ।
अब फाइनल्ली सजेसनहरू चाहिँ यही नै हो, यस्तो कुराहरू सिक्नुपर्ने कुराहरू अनि एटिच्युडहरूमा
सजेसनहरू लगभग लगभग यही हो। त्यो बाहेकको आफ्नो मेन्टालिटी र एटिट्युडमा चाहिँ, एटिट्युड चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि आफूले गल्ती गरेको बेला चाहिँ सरी चाहिँ भन्नु पऱ्यो क्या।
ढाकछोप गर्नु भएन।
ढाकछोप चाहिँ गल्ती चाहिँ छुपाउनु भएन, आफूले गल्ती गरेको छ भने झुकाउनै भएन कि, किनकि जापानिजहरूले पनि गल्ती गर्छ क्या। अब जस्तै रिसेन्ट सिनेरियो के भयो भन्दाखेरि म चाहिँ अस्ति मोबाइल चार्ज गर्न बिर्सेर अलार्म बजेन क्या, राति सुत्ने बेलामा सुतेँ, मोबाइल स्विच अफ भएर चाहिँ बिहान उठ्दा 9:40 भइसकेको थियो क्या।
राति।
अब अफिस जानु पऱ्यो 8:30 9 बजीतिर गइरहेको हुन्थेँ नि त म। अनि उताबाट मेसेज आएर चाहिँ मेसेज छैन, मोबाइल पनि स्विच अफ, अलार्म पनि बजेन। अनि गएँ, अब अफिस गएँ, मोबाइल चार्ज गरेँ, ल म आउँदैछु भनेर मेसेज गरेँ ठ्याक्क सिनियरलाई। अनि त्यहाँ गएँ, अनि गएपछि के भयो निदाइस् त भने, अनि अँ सुमिमासेन सरी भने। अनि यस्तरी एकचोटि उसले पर्लक्क हेरेँ, हेर्न चाहिँ अब त्यो हुन्छ उसको, त्यसलाई अब हाँसी मजाकमा लियो भने त मैले फेरि गर्छु नि त त्यही काम।
त्यही त,
यस्तो हेरेँ, अनि त्यसपछि फेरि उसले पनि के भन्यो भन्दाखेरि म पनि हिजो अलिकति ड्रिङ्क गरेको थिएँ, अर्कै ट्रेन चढेर अर्कै ठाउँमा पुगेर ट्याक्सी चढेर घर गएको भन्नु भन्छ क्या।
त्यो एउटा घर गएको बेला त्यो थियो नि घरको स्क्रिनसट त्यो मान्छे ए ओके, त्यो ए त्यो
त्यो मान्छे छुट्टी हो फेरि, त्यो मान्छे छुट्टी हो फेरि, त्यो त बिदाको दिन भयो। प्रब्लम भन्न खोजेको गल्ती भन्न चाहिँ उनीहरू पनि लजाउँदैन, अब त्यो जति नै लजाउँदैन, आफूले गल्ती गरेको छ भने आफ्नो गल्ती पनि भन्छ, भन्न पर्ने पनि पर्छ क्या।
सरी भन्न चाहिँ त्यो लजाउँदैन, स्वीकार।
अनि सरी चाहिँ भन्नु पऱ्यो, आफ्नो त्यति एटिट्युड चाहिँ राख्नु पऱ्यो क्या,
किनकि आज गल्ती भन्यो त्यो कुराले गर्दा कामै बिग्रिन्छ क्या।
काम बिग्रिन्छ। अनि यिनीहरूको फेरि त्यो डिटेक्टिभवाला माइन्ड हुन्छ कि के हुन्छ, यिनीहरूले थाहा पाउँछ क्या, कता कता कताबाट थाहा पाउँछ क्या। अनि झन् हामीले झुटो बोल्यो भनेर थाहा पाएपछि त झन् नराम्रो मान्छ क्या।
झन् नराम्रो भयो।
बरु म निदा थिएँ भन्यो भने मलाई केही गर्दैन, त मैले अब झुटो बोलेर म म्युनिसिपालिटी अफिस गएको थिएँ अथवा ब्याङ्क गएको थिएँ भनेर झुटो बोल्न पनि सक्थेँ नि त मैले।
जापानीले
तर उसले अब के गर्न गएपछि ब्याङ्क यो देखा त्यो देखा भनेर मैले झुटो बोलेर देखायो भए त्यहाँ केसै डिफ्रेन्ट हुन्थ्यो क्या।
झन्
धेरै मलाई होइन नेपालीलाई नराम्रो मान्थ्यो क्या। त्यही भएर आफ्नो एटिट्युड चाहिँ जस गल्ती हुन्छ सबैसँग हुन्छ, जापानिजसँग नि हुन्छ, नेपालीसँग नि हुन्छ। गल्ती गरेको छ भने यस्तो यस्तो भयो भनेर चाहिँ अन्त उसको सायद अरू भिडियोमा नि अब होरेन्सोको कुराहरू गरेको थियो होला उसले, यहाँ आइकन आउँछ कतापट्टि हेर्नु होला।
स्वीकार।
अनि जस आफ्नो के भन्छ त्यसलाई,
आयामाहरू गर्नुपर्छ।
आइमर भनेको होकोकु के हो, के भन्छ होकोकुलाई,
हो रिपोर्ट।
रिपोर्टिङ चाहिँ आफ्नो गल्ती होस् जेसुकै होस्, म आफूले हिजो के अरे लट्रीमा 1000 जित्यो भने भन्नुहोस्, उनीहरू खुसी हुन्छ क्या। तर आफूले गल्ती गरेको छ भने त्यो कुरा नि भन्नुहोस् अनि सरी भन्नुहोस्, त्यति एउटा एटिट्युड चाहिँ त्यति चाहिँ राख्नुपर्छ। त्यो बाहेकको जापानिज ल्याङ्ग्वेज,
त्यो बाहेक जापानिज ल्याङ्ग्वेज अब
त्यो बाहेक भने अब यहाँ आइसकेपछि साथीभाइहरू धेरै, नेपालीहरू पनि धेरै छन्, भेट हुन्छ, गफ जस त्यस्तो त्यो लोन्ली हुने चाहिँ वातावरण चाहिँ छैन।
त्यो चाहिँ आफूमा पनि डिपेन्ड भयो जस्तो
आफूमा पनि डिपेन्ड हुन्छ, प्लस ठाउँमा पनि डिपेन्ड हुन्छ। अब टोकियो ओसाका पऱ्यो भने त अब राम्रै हुन्छ, तर गाउँतिर पऱ्यो भने चाहिँ अलिकति हुन नि सक्छ भन्ने माइन्ड मेकअप चाहिँ राख्नुपर्छ।
सकेसम्म चाहिँ
मेन्टालिटी चाहिँ स्ट्रङ बनाएर आउनुहोस्।
सकेसम्म यस्तै सिटी एरिया
सिटी एरिया भयो भने चाहिँ अब फेरि सिटी एरिया भने खर्च बढी हुन्छ, गाह्रो छ त्यो नआइकन थाहा हुँदैन, त्यो नआइकन थाहा हुँदैन।
खर्च बढी, त्यसमा केही भन्न सकिन्छ।
त सोच्नु पर्ने कुरा चाहिँ
खर्च जो सिटी एरियामा खर्च ओभर हुन्छ भने साथीहरू पनि टन्नै हुन्छ, तर गाउँतिर खर्च कम हुन्छ, लोन्लिनेस अलिकति हुनसक्छ।
कम हुन्छ, तर अलिकति लोन्ली हुन्छ क्या।
अब त्यहाँनिर आफूले आफूलाई कसरी
त्योमा चाहिँ आफूले कसरी प्रिपेयर गर्ने भन्ने कुरा,
लोन्लिनेसबाट टाढा हुने, अब दाइको जस्तो फुटबल खेल्ने हो कि होइन, क्यामेरा लिएर फोटो खिच्ने हो कि केही न केही चाहिँ गर्नै पर्छ।
ब्लग बनाउने हो कि फोटो खिच्ने हो कि जस के हाम्रो घनश्याम पौडेल जस्तो सुत्ने हो कि?
घनश्याम माया कुबी भन्छ अहिले। ल दाइ, अब सायद यति नै होला चाहिँ।
सायद यति नै हो। अब यो बाहेक भयो भने अब कमेन्टमा लेख्नुहोस्, अनि उसले रिप्लाई दिन्छ।
यो बाहेक केही छ भने अनि के गर्नुहोस्,
अनि पर्छ कति 1 मिलियन भइसक्यो होइन?
भिडियोलाई
ठिक छ, अब तपाईँ राम्रो राम्रो लाग्यो लाइक गर्नुहोस्। अब जापानको बारेमा अब एज ए इन्जिनियरहरू तपाईँहरूलाई अरू कुराहरू नि अब उसको भिडियोमा धेरै हेर्न पाइन्छ, त्यो सब्सक्राइब गर्नुहोस्। उसको नयाँ नयाँ भिडियोहरू आउँछ, पुरानो भिडियो पनि हेरिदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्,
मनमा लागेको कुराहरू चाहिँ मजाले कमेन्ट गर्नुहोस्। अब उसले मैले जसले अब हामीलाई थाहा भएको कुराहरू हामी चाहिँ सेयर गर्छौँ।
गर्नुहोस्।
यति भन्दै
गरिम दाइ, चाहिँ गरिम
गरिब है। अनि काट्ने छैन नि होइन?
छैन।
अनि जापान आएर रुम लिँदा चाहिँ एसी भएको रुम लिनुहोस् है, नत्र गाह्रो छ।
फ्यान चलाएर काम चलाउनु पर्छ दाइले।
एसी भएको रुम चाहिँ लिनुहोस्। गर्मी चाहिँ एकदम गर्मी, जाडोमा केही नै हुन्न, गर्मी चाहिँ गर्मी छ।
तर सबैमा एसी हुन्छ।
यो चाहिँ मेरो त्यही त बाहिर जानुपर्ने, फेरि बङ्गलादेश जाने कुरा आएको भएर सर्ट टर्मलाई भनेर लिएको। सर्ट टर्म भन्दा भन्दै भन्दा भन्दै 1.5 वर्ष भइदियो क्या। जाडो त कटायो, गर्मी चाहिँ
गर्मी अब बङ्गलादेशमा खानुहोस्, अब खानुहोस् बङ्गलादेशको।
अब बङ्गलादेशमा अब ल यति भन्दै यस्तो पोडकास्ट फेरि गर्नु पाऊँ, रमाइलो हुँदो रहेछ।
त्यही हो अब।
मेरो फुटबल खेल्दा बढी स्ट्रेस यहाँबाट रिलिज भयो।
अब बिस्तारै बिस्तारै म फेरि अरू फुटबलको भिडियो पनि हाल्नेछु।
यो भिडियोमा एट्याच गर्नु मिल्छ मिल्छ?
ए मिल्छ, म यहाँ तल ए म फोटो पठाइदिनु।
त्यो अस्ति ठुलो ट्रफी आएको थियो, यसो मिलाएर है, मिलाएर जोक्स अपार्ट है फेरि।
ल अब सिभिल इन्जिनियरहरूले यहाँ यो भिडियोबाट सायद धेरै कुराहरू सिक्नुभयो। सिभिल इन्जिनियर बाहेक अरू हुनुहुन्छ भने पनि तपाईँहरूले यो भिडियोबाट धेरै कुराहरू सिक्नुभयो भन्ने हामीले
लगभग लगभग एउटै हो
भन्ने हामी अनुरोध गर्दछौँ होइन।
त्यो भएर लाइक कमेन्ट सेयर अनि के हुन्छ सब्सक्राइब।
सब्सक्राइब। Bye bye. ल हाम्रो दाजुको बङ्गलादेशको यात्रा सफल रहोस्।
सहजै भइरहेको।